नमस्कार, म बुद्धिप्रसाद शर्मा। आजको प्रस्तुतिमा मैले 2007 सालको क्रान्ति र दिल्ली सम्झौताको बारेमा छोटो कुरा गर्न चाहेको छु। दिल्ली सम्झौता वास्तवमा राणा शासन विरुद्धमा राजा त्रिभुवनले चालेको कदम हो, जहाँ नेपाली काङ्ग्रेस र जनताको पूर्ण समर्थन थियो। भनिन्छ जुनसुकै आन्दोलनमा विद्यार्थीको र जनताको ऐक्यबद्धता बिना सफल भएको देखिँदैन। र 2007 सालको आन्दोलनलाई को पृष्ठभूमिमा हेर्ने हो भने 1903 सालदेखि 2007 सालसम्म अन्धकार युग थियो। जनताहरू जहानिया राणा शासनको कठघारामा थुनिएका थिए, मिचिएका थिए, पिल्सिएका थिए। जनतामाथि कठोर दमन थियो। जनता शिक्षाबाट वञ्चित थिए। 2007 सालसम्ममा त स्कुल पनि एउटा जिल्लामा भएको सङ्ख्या पनि नेपालभर थिएन। कता कता 21वटा स्कुल थिए भन्ने सुनेको छु, एक्युरेट डाटा अहिले आएन। र आर्थिक विकास रोकिने नै भयो। जब शिक्षित हुँदैन, प्रविधि मैत्री हुँदैन, मानिस गरिबी त स्वतः हुन्छ नि र राजनीतिक स्वतन्त्रता त हुने नै भएन। यो 2007 सालको आन्दोलनको पृष्ठभूमिमा र खास कारण हाम्रो त्यतिखेर सङ्गठनको रूपमा नेपाल प्रजा परिषद थियो। नेपाल प्रजा परिषद एउटा सङ्गठनको स्थापना भएको थियो र त्यो सङ्गठनले राणा शासनको दमन र उत्पीडन, भारतको स्वतन्त्रता पछिको लोकतान्त्रिक हावा, भारतमा पनि भारतीय स्वतन्त्रता, भारत पनि अङ्ग्रेजहरूको शासनबाट मुक्त भयो नि, त्यसपछि त्यसको हावा नेपालमा पनि आयो। र अहिलेसम्मको इमिटेट हेर्दाखेरि, नक्कल हेर्दाखेरि नेपालले भारत, अमेरिका, चाइनाहरूमा भएकोलाई पनि नक्कलै गरेको देखिन्छ। हुन त आफूसँग पनि विवेक त छ नि, तर किन सोलाई र हुबहु उतार्नु छ त्यो चाहिँ अब हामीले अहिले व्यक्त नगरौँ है, किनकि हामी त्यस्तो पोस्टमा त्यस्तो ठाउँमा पुगेकै छैनौँ। त्यस कारणले भारतको स्वतन्त्रता पछिको लोकतान्त्रिक हावा आयो, नेपालमा पनि प्रजातन्त्र छायो। किनकि त्यतिखेर भारतमा जवाहरलाल नेहरू थिए अनि त्यसै गरी राजा त्रिभुवनको प्रजातन्त्रप्रतिको समर्थन पनि 2007 सालको एउटा कारण बन्यो। र 2007 सालको प्रारम्भमा प्रजातन्त्रवादी शक्तिहरूले राणाहरूलाई दबाब दिन सङ्घर्ष सुरु गरे र राजा त्रिभुवनले 2007 साल कार्तिक 23मा भारतीय दूतावासको सहायतामा दिल्ली गएर राणा शासन विरुद्धको विद्रोहलाई समर्थन गरे। जनताले विभिन्न स्थानमा सशस्त्र विद्रोह गरे। विराटनगर, नेपालगञ्ज, बुटवल पुरा तातियो। अन्य ठाउँहरूमा त त्यतिखेर 2007 सालमा त्यत्रो धेरै जनसङ्ख्या पनि थिएन, अहिले जस्तो 62-63को आन्दोलन जस्तो त त्यति धेरै हुने भएन। मजदुरहरू आन्दोलित भए, विद्यार्थीहरू आन्दोलित भए, जहाँ विद्यार्थीको सङ्ख्या अलिक बढी हुन्छ त्यहाँ, होइन। अब दिल्ली सम्झौता 1951 सम्वत इस्वी सम्वतमा दिल्ली सम्झौता भएको थियो। त्यो दिल्ली सम्झौतामा राजा त्रिभुवन सहभागी थिए। राणा शासनका सरकार प्रतिनिधिहरू पनि त्यतिखेर सरकार प्रतिनिधि भनेपछि मोहन शमशेरलाई नै भन्नुपर्छ, किनकि त्यतिखेरका 2007 सालका तत्कालीन 2007 सालमा राजा मोहन शमशेर प्रधानमन्त्री थिए, श्री 3 महाराज थिए। तथापि उनी सहभागी थिए भने नेपाली काङ्ग्रेसका तर्फबाट पनि बीपी कोइराला थिए होलान् है। त्यसपछि मातृका प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला है, यिनी र भारतको सरकार चाहिँ मध्यस्थकर्ताको भूमिकामा रहेको थियो। र दिल्ली सम्झौताको मुख्य बुँदाहरू राणा शासनको अन्त्य गरिनेछ भनेर दिल्ली सम्झौतामा हस्ताक्षर भयो। राजा त्रिभुवनलाई सत्ता पुनर्स्थापना गरिनेछ, 10 सदस्यीय सरकार बनाइनेछ, 5 राणा र 5 जनतातर्फबाट प्रजातन्त्रवादीबाट, अनि संविधान सभाको निर्वाचन मार्फत नयाँ संविधान जारी गरिनेछ भनिएको छ। तसर्थ दिल्ली सम्झौताका 4 बुँदाहरू सहभागी को को थिए? राजा, सरकार प्रमुख अनि नेपाली काङ्ग्रेस, भारत सरकार मध्यस्थतामा रहेको थियो भने 4 बुँदा राणा शासनको अन्त्य गरिनेछ, राजा त्रिभुवनलाई सत्ता पुनर्स्थापना गरिनेछ, 10 सदस्यीय अन्तरिम सरकार बनाइनेछ, संविधान सभा निर्वाचन मार्फत नयाँ संविधान जारी गरिनेछ। 2007 सालको निर्वाचन पछि आएको संविधान जनताको यानि कि निर्वाचित संविधान हो। त्यसै गरी परिणामहरू हेर्दाखेरि राणा शासनको अन्त्य भएको छ। 2007 साल फागुन 7 मा प्रजातन्त्रको घोषणा भयो, राजनीतिक परिवर्तन, प्रजातान्त्रिक प्रणालीको आरम्भ भयो, समिति सीमित सुधार, संविधान सभा चुनाव नहुँदा प्रजातन्त्र पूर्ण रूपमा संस्थागत हुन सकेन र यसरी 2007 सालको आन्दोलन र दिल्ली सम्झौताका बारेमा छोटो मिठो 7 मिनटको प्रस्तुतिकरण यहीँ अन्त्य गर्दछु। 2007 सालदेखि 17 सालसम्मको भिडियो लिएर पुनः उपस्थित हुनेछु। अहिलेलाई बिदा चाहन्छु। धन्यवाद। शुभ साँझ।